सबैमा हामी फेरि आज कलाकारहरू सबैजना रजत तामङको विषय लिएर फेरि हामी एउटा प्रेस मार्फत हामी फेरि केही भन्न चाहँदैछौँ है। र कुरा चाहिँ के हो भने रजत तामङले अब यस्तो नराम्रो एउटा कतिवटा अब नराम्रो शब्दहरू गरेकोमा हामीले अरूले पनि धेरैले पनि विरोध गर्दैछौँ है। र पनि रजत तामङ अझै पनि अलिकति अटेरी भएको जस्तो लाग्यो हामीलाई। र हामी फेरि पनि रजत तामङलाई एउटा हामी एउटा सुझाव एउटा सम्झाउन चाहन्छौँ कि उहाँले कि माफ माग्नु पर्यो, हाम्री सबै एउटा कलाकारहरूलाई माफ माग्नु पर्यो। कलाकार नभएर यो चाहिँ अब अन्य जातिलाई पनि एउटा ठेस पुगेको छ। र अन्य जाति भन्दाखेरि पनि हामी पनि एउटा अरू जातिको हो, अरू समुदायको छौँ है। र उहाँहरूलाई पनि एउटा ठेस पुगेको हुनाले गर्दाखेरि हामी एकदमै प्रशासनिक तौरमा है प्रशासनलाई हामी एकदमै रिक्वेस्ट गर्दैछौँ कि रजत तामङलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय दिने हामी अनुरोध गर्दैछौँ।
नमस्कार, र म जगत गुरुङ है, कलाकार। र विशेष तपाईँहरूसमक्ष आज हामी यसरी आउनु कारण तपाईँले हाम्रो साथीभाइहरूले तपाईँहरूसमक्ष राखिसक्नु भएको छ है। र विशेष रूपमा चाहिँ यो रजत तामङ भन्ने भाइ है, त्यो भाइको जुन चाहिँ म पनि उसको प्रोग्रामहरू हेर्ने गर्छु है। र मलाई चाहिँ के भने जुन चाहिँ अस्तिको जुन चाहिँ प्रोग्राममा जुन टाइपको त्यो भाइले एउटा जुन टाइपको उसको जुन टाइपको बोल्यो भनौँ न, जुन टाइपको उसले त्यहाँ वक्तव्य राख्यो, जो चाहिँ हाम्रो सेड्युल कास्टमाथि जुन चाहिँ एकदम अभद्र है व्यवहार गर्यो, मलाई लाग्छ कि यो भाइ फर्स्ट अफ अल त हामी के हुन्छ भने हामी कलाकार हौँ होइन, र कलाकारको न जात हुन्छ न धर्म हुन्छ, हामी बस कलाकार हौँ। हामी कलाकारको कुनै पनि जात धर्म हाम्रो केही पनि हुँदैन, हामी मात्र कलाकार है। त्यस्तो हिसाबले भने भाइले जुन टाइपले भनेको थियो के अरे मैले फल्नालाई यस्तो ढिस्कालाई उसको के भनेपछि जसको जुन चाहिँ एउटा त्यहाँनिर एउटा दमाई भन्ने जुन मान्छे थियो त्यो मान्छेको नाम दमाई थियो। जो कामी मान्छेलाई जुन चाहिँ मान्छेले त्यो जो प्रतिक्रिया नराम्रो प्रतिक्रिया दियो त्यो मान्छे कामी थियो, त्यो मान्छेको अरू नाम थिएन र है। तर के भन्छ भने हामी चाहिँ कलाकार भएपछि तितोलाई पनि मिठो गरेर तपाईँको साट्ने गर्नुपर्छ हामीले है। जुन एजा साथीले भने नि अघि हामी पनि लाइभ आउँछौँ नि, हाम्रो पनि भिडियोहरू तपाईँको यहाँ मिलियन नपुगे तापनि तपाईँको करोडौँ त पुगेको, मिलियनको मुनि मुनि त पुगेको छ नि। तपाईँले त्यसमा हेर्नुहोस् त धेरैजनाले तपाईँको नेगेटिभ कमेन्ट्सहरू पनि गरेको छ, किन उनीहरूसँग हामी बाजी बस्ने हो त है। हामीले उनीहरूको जो चाहिँ हाम्रो अब उनीहरू चाहिँ हाम्रो जज हो नि त, उनीहरूले राम्रो कुरा पनि राख्छ नराम्रो कुरा पनि राख्छ, हामीले दुइटै कुरा पस्किने हो नि त। र जतिले हामीले नेगेटिभ गर्छ भने उनीहरूको मन जित्ने हो नि त हामी होइन। तर त्यसरी जुन त्यसपछि मैले मेरो एउटा पेजमा पनि मैले हिजो अस्ति दिन अपलोड गरेको थिएँ यो विषयमा लिएर, तर मलाई के म आफै मैले त्यसलाई जब मैले हेरेँ मलाई त्यो जुन चाहिँ त्यो भाइ बोलेको र त्यो भाइको मलाई फेस र त्यो भाइको जुन चाहिँ वक्तव्य छ जुन बोले नि त्यो देखेर मैले यस्तो मान्छेको म पोस्ट किन यो मान्छेले म हिरो बनाउनु र यो मान्छेलाई किन मैले यहाँ राख्नु भनेर मैले 2 घन्टा बादमा त्यसलाई डिलिट पनि गरिदिएँ है। र मैले अब अघि पनि भने कलाकारको न जात धर्म केही हुँदैन, हामी जस्ट कलाकार मात्रै हौँ है। र भाइले जुन चाहिँ सेड्युल कास्टमाथि पनि एउटा जुनमाथि एउटा एकदम अभद्र व्यवहार गरेको छ, जुन आमा दिदी बहिनी भन्ने कुराहरू, र कलाकारले यो सब बोल्दैन क्या, हुँदैन क्या। मलाई दुई तिनजनाले पनि भने कि तिमीहरूको कलाकार कहीँ कता लाग्छ नि भाइ, तिमीहरूको कलाकार भनेपछि हामी पनि छेउ थियो त्यहाँनिर। आज भाइले गर्दाखेरि सबै संसारभरि छरेको बसेको कलाकारहरू बदनाम भएको छ क्या। र म चाहन्छु प्रशासनले पनि किन ढिलो गर्दैछ यस विषयमा, प्रशासनले चाँडोभन्दा चाँडो एक्सन लिएको हुनुपर्छ। 5वटा एफआईआर कतिवटा एफआईआर बा डराएको प्रशासन होइन, के कुरा हामी जान्दैनौँ। र जुन चाहिँ यो भाइलाई चाहिँ जसरी भए पनि एउटा सजाय भएको हुनुपर्छ। र सर्वप्रथम चाहिँ भाइले जति पनि हाम्रो कलाकार मात्रै नभएर जति पनि हाम्रो दर्शकहरू छ सबैलाई एकदम माफी चाहिँ मागेकै हुनुपर्छ है। नत्र भनेदेखि चाहिँ भोलिको दिनमा के हुन्छ भने यो कुरा बढ्दै जान्छ, अशान्ति हुन्छ नि। यसले त भोलिको दिनमा यसले त जात जातमा यसले त के के हुन्छ हुन्छ हामीले देखिसकेका छौँ क्या, तपाईँहरू पनि देखिसक्नु भएको छ होइन। र म चाहन्छु कि कुनै पनि कलाकार हाम्रो कुनै पनि कलाकारले जहिले पनि प्रोग्राम गर्दाखेरि लाइभ प्रोग्राम कहिले पनि तपाईँको यो टाइपको के अरे हुन त फर्स्ट टाइम होला हामीले देखेको चाहिँ, यो फर्स्ट टाइम हो यो भाइले गरेको जुन चाहिँ एउटा जुन वक्तव्य जुन भाइले के अरे जातिमाथि जुन जातमाथि जुन उसले नराम्रो अभद्र व्यवहारको जुन यो सब हुनु हुँदैन, यो हुँदैन, अहिलेसम्म त मैले सुनेको थिएनौँ होइन। र त्यति भन्दै नै होइन, फेरि पनि म प्रशासनलाई म रिक्वेस्ट गर्छु यो भाइलाई चाहिँ चाँडोभन्दा चाँडो केही एक्सन हुनुपर्छ होइन। र जुन हाम्रो सेड्युल कास्टमाथि जुनमाथि भाइले एउटा जो व्यवहार गर्छ उसले त्यो जातिलाई पनि उसले माफी मागेको हुनुपर्छ र कलाकारलाई पनि माफी मागेको हुनुपर्छ भन्ने म चाहन्छु। धन्यवाद।
हामी 22 तारिकदेखि नै एउटा न्युज हामी बारम्बार भाइरल भएको हेरिरहेको छौँ रजत तामाङ। यसमा चाहिँ हामी एउटा दार्जिलिङको कलाकार हौँ है। यही हिसाबले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मलाई चाहिँ उहाँले त्यो एउटा शब्द जुन चाहिँ युज गर्नुभएको छ, जुन शब्द चाहिँ हाम्रो सोचमा काल्पनिकमा पनि ल्याउनु सक्दैन। एउटा कलाकार भएर एउटा त्यो मतलब त्यो सोच त्यो विचार राख्ने चाहिँ फर्स्ट म त्यो कलाकारै मान्दिनँ। अनि जुन हिसाबले उहाँले हाम्रो सिड्युल कास्टलाई उनले तल्लो जग्गाको दर्जा दिएर औकात भन्ने एउटा वर्डहरू थियो, त्यो मलाई एकदमै त्यो म पर्सनल मान्छे एउटा कलाकार भएछ, कलाकारलाई कहिले ताली पनि आउँछ कहिले गाली पनि आउँछ। ताली आउँदा हामी रमाउँछौँ, तर गाली आउँदा सहने शक्ति पनि एउटा कलाकारको हुनु पऱ्यो। उसले लाइभ आउँदा कसरी आएपछि त्यसलाई एउटा सहने शक्ति, त्यसलाई there and then reaction गर्ने, त्यसलाई दिने। उहाँले ठिकै छ पर्सनल जो व्यक्तिले गर्छ त्यसलाई दमकादम गाली देऊ जेसुकै गर, त त्यहाँ पर्सनल नभएर चाहिँ त्यो जातिपट्टि लगेको छ उहाँले क्या। त्यो चाहिँ हामीलाई ट्याक्कै मन परेको छ, त्यसको घोर विरोध गर्दछौँ। अनि उहाँले चाहिँ एउटा यस्तो दर्जा हामी कलाकार यहाँ किन आज बोल्ने बाध्यता हुनु चाहिँ, हामी पनि कलाकार हो क्या। उसले चाहिँ एउटा कलाकारको पहिचान चाहिँ नराम्रो दृष्टिकोणबाट चाहिँ दर्शाइरहेको छ क्या। एउटा कलाकार चाहिँ त्यो दर्जाको हुँदो रहेछ, नराम्रो सोच भएको, नराम्रो विचार भएको, नराम्रो शब्दहरू र त्यो ईश्वरले यो हामीलाई मुख दिएको छ नि, यो त राम्रो प्रशंसा गर्नु, राम्रो कुरा गर्नु, राम्रो गीत गर्नु, त्यो नराम्रो शब्द ल्याउनु, नराम्रो गाली गर्नु लागि बनाएको होइन नि त, त्यस्तो लाग्छ मलाई। र म यही भन्छु, आज उहाँले चाहिँ यो कुरालाई चाहिँ एनालाइज गरेर एक्सेप्ट गर्नुपर्छ। उहाँले ऊ साँचो कलाकार हो भने उसले एक्सेप्ट गर्नुपर्छ। ठिक छ, व्यक्तिगत घरमा उसले जे भने ठिकै छ, तर जुन चाहिँ जातिगत हिसाबले भनेको छ, अनि जुन चाहिँ एउटा आमा चेली जुन चाहिँ शब्द जुन चाहिँ हामीले काल्पनिक भने त मैले, हामी काल्पनिक पनि एउटा सोच मनमा पनि ल्याउनु सक्दैन त्यो शब्दहरू उनीहरूले युज गरेको छ। त्यसले गर्दा चाहिँ हामी दार्जिलिङका कलाकारहरू घोर विरोध गर्दछौँ। अनि जति पनि हाम्रो प्रशासनिकले जुन चाहिँ हाम्रो 4वटा 5वटा सायद एफआइआर भइसकेको छ, त्यसको एउटा कुनै एउटा निष्कर्षमा कुनै आएको छैन, त्यो पनि हामी प्रशासनसँग हामी अनुरोध गर्दछौँ। र यसलाई चाहिँ चाँडो चाँडो भन्दा चाहिँ एउटा उहाँले एउटा माफी मागेको हुनु पर्यो। अर्को कुरा चाहिँ हाम्रो प्रशासनले यसमा मतलब सठिक रूपले कठोरभन्दा कठोर एउटा केही न केही स्टेप उठाएको हुनुपर्छ जस्तो लाग्छ। र हाम्रो ज्योति साथीले पनि यस विषयमा राख्नुहुन्छ।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 993399।